एकजना दिदी हुनुहुन्थ्यो, उहाँले 2065 सालबाट मोफसलमा बसेर तपाईँको एउटा स्थानीय टेलिभिजनबाट समाचार प्रस्तोताको रूपमा आफ्नो पत्रकारिताको सुरुवात गर्नुभएको थियो। मोफसलमा झन्डै उहाँले 5 वर्ष बिताइसके पछाडि अब पत्रकारितामा थप केही आयाम भर्नको लागि, थप केही नयाँ सिप कला सिक्नको लागि उहाँ राजधानी काठमाडौँ जानुभयो। काठमाडौँ गइसके पश्चात उहाँले त्यहाँ एउटा तपाईँको प्रतिष्ठित राष्ट्रिय टेलिभिजनमा आबद्ध भएर उहाँले लगभग 3 वर्ष जस्तो राष्ट्रिय टेलिभिजनमा काम गर्नुभयो। लगभग तपाईँको 3 वर्ष सो राष्ट्रिय टेलिभिजनमा बिताइसके पश्चात चाहिँ उहाँले विवाह गर्नुभयो। अनि विवाह पश्चात अब नयाँ जीवन उहाँको सुरु भयो र नयाँ जीवन सुरु भएको 1 वर्ष पछाडि चाहिँ उहाँ नेपाल छोडेर तपाईँको विदेश जानुभयो। स्टिल अझै उहाँ विदेशी हुनुहुन्छ। उहाँले पत्रकारितालाई विश्राम दिनुभयो। अनि क्याजुअली दिदीसँग मेरो कुराकानी हुँदा, दिदी तपाईँले पत्रकारिता किन छोड्नुभयो त, अब आफैलाई तपाईँलाई मन नलागेर छोड्नु भएको हो कि तपाईँका केही बाध्यताहरू छन् भनेर मैले सोद्धा उहाँले मलाई के भन्नुभएको थियो भने, अब मुख्यतः पत्रकारिता छोड्नुको कारण भनेको नै आर्थिक नै रहेछ। अब जीविकोपार्जन गर्न अब कठिन हुने, अब पत्रकारिता गरेर कमाएको पैसाले जीविकोपार्जन चलाउने गाह्रो हुने भयो। अनि अब विवाहपछि कस्तो हुँदो रहेछ भने करियर कि परिवार भन्ने चुनौती चाहिँ त्यहाँनिर आइपर्यो, त्यस कारणले अलिकति समस्या भयो। अनि अब कार्यक्षेत्र र विवाहपछिको स्थान पनि परिवर्तन भयो। श्रीमान र आफ्नो कार्यस्थान र कार्यक्षेत्र फरक भएको कारणले गर्दा पनि मैले पत्रकारितालाई अब कन्टिन्युटी दिन सकिनँ। अहिले चाहिँ अब पत्रकारिताबाट टोटल्ली नै म टाढा नै छु भनेर भन्नुभएको थियो कि। तर अब कुराकानीको दौरानमा उहाँले के पनि भन्नुभयो भने, आजको दिनमा पनि पत्रकारिता पेसासँगको माया र लगाव अझै पनि उस्तै छ मेरो। अब नेपाल फर्किएपछि पनि अब कुनै न कुनै रूपमा अब यही क्षेत्रसँग आबद्ध रहिरहने चाहिँ इच्छा छ है मेरो भनेर चाहिँ भन्नुभएको थियो कि। अब यसरी नै तपाईँको आर्थिक, सामाजिक, राजनीतिक लगायतका कारण महिला पत्रकारहरू यस पेसामा टिक्न सकिरहेका छैनन् कि। मेरो आफ्नै कुरा गर्दा पनि अब कहिलेसम्म यस पेसामा रहन्छु भन्ने म आफैलाई थाहा छैन, मेरो आफ्नै पनि ठेगान छैन। फ्याक्ट कुरा भन्नुपर्दा चाहिँ अब अहिले त म आफ्नो घर परिवारसँग बसिरहेको छु अनि म बसेको ठाउँ नजिकै मैले काम गर्ने मेरो कार्यक्षेत्र नजिक भएको कारणले गर्दा मलाई वातावरण पनि सहज नै भएको छ काम गर्नको लागि, सबै कुरा मिलिरहेको छ। तर अब कता जानुपर्ने हो, अब जीवनले के मोड लिने हो म आफैलाई पनि थाहा छैन। अब सायद रहर हुँदा हुँदै पनि अब म आफैले पनि अब पत्रकारिता गर्न सक्छु या सक्दिनँ, हुन त त्यो त म आफूमा डिपेन्ड हुने पनि कुरा हो, तर म आफैलाई पनि थाहा छैन कि अब म यो पेसामा कहिलेसम्म रहन्छु। अब पुरुष पत्रकारको तुलनामा महिला पत्रकारहरूको चुनौती अलि बढी नै छ कि। घरदेखि समाजबाट हेर्ने दृष्टिकोणका कारण पनि हामीहरू खुलेर मिडियामा काम गर्न भने सकिरहेका छैनौँ। एकजना दिदी हुनुहुन्छ, उहाँले 2056 सालदेखि मोफसलमा बसेर पत्रकारिता गर्दै आइरहनु भएको छ र कहिलेकाहीँ फिल्डमा जाँदा दिदीसँग भेट हुने गर्दथ्यो कि, स्टिल अझै पनि भेट हुने गर्छ। अनि दिदीसँगको भेटको क्रममा चाहिँ उहाँले हामीलाई कहिलेकाहीँ महिला पत्रकारहरूको समस्याहरू सुनाउने गर्नुहुन्थ्यो कि, उहाँ आफैले भोगेको समस्याहरू हामीलाई पनि सुनाउनुहुन्थ्यो, ताकि अब हामी आफैले पनि ती समस्याहरू जानिराख्यौँ भने हामीलाई पनि ती समस्याहरूसँग अलिकति भए पनि ट्याकल गर्न सक्छौँ भन्ने हेतुले चाहिँ उहाँले आफ्नो समस्याहरू हामीलाई बेला बेलामा सुनाउने गर्नुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने, मोफसलमा बसेर त्यो पनि महिला पत्रकारलाई अझ धेरै चुनौती र समस्या छ है भनेर उहाँले हामीलाई सुनाउनुहुन्थ्यो। मोफसलमै तपाईँको रिपोर्टिङमा हिँड्नको लागि महिला पत्रकारहरूसँग सवारी साधन हुँदैन कि, स्टिल अझै पनि धेरै महिला पत्रकारहरूसँग आफ्नो सवारी साधन छैन। उहाँहरू अब हिँडेरै अब फिल्डमा जानुपर्ने, हिँडेरै नै रिपोर्टिङमा जानुपर्ने अझै पनि बाध्यता छ। महिला भएकै कारणले हेपिनुपर्ने अवस्था समेत रहेको उहाँले हामीलाई सुनाउनुहुन्थ्यो। रिपोर्टिङ गर्दा समाजले महिलाहरूले बाहिर निस्केर काम गरेको भन्थे, तर यो क्षेत्र बाहिर हिँड्ने, अनि डुल्ने काम भएकोले र समाजले मन नपराउँदा नै पहिलो चुनौती थियो। पुरुषहरूसँग जानुपर्ने, महिला चाहिँ अलि थोरै मात्र नै हुन्थे कि। अर्कोतर्फ पारिश्रमिक कम हुँदा पनि महिलाहरू यस पेसामा टिक्न सकिरहेका छैनन्। पुरुष र महिलाको पारिश्रमिक उस्तै उस्तै भए तापनि पुरुषहरूले अन्य स्रोत खोज्न सक्ने भएकाले उनीहरूलाई केही राहत मिल्ने गरेको छ। तर अधिकांश महिलाले त्यसो गर्न सकिरहेका छैनन्। तर 2046 सालदेखि मोफसलमा बसेर पत्रकारिता गर्दै आउनुभएकी एकजना दिदी भने आफ्नो क्षमता भएको खण्डमा हेपिन नपर्ने बताउनुहुन्छ। मसँगको कुराकानीमा उहाँले के भन्नुभएको थियो भने, पहिले त अब आफ्नो भिजन क्लियर हुनु पर्यो, अर्काको लागि हिँड्न भएन, अनि अब आफैमा पनि विषयवस्तुको ज्ञान भएन भने समस्या हुँदो रहेछ। महिलामा आत्मनिर्णय क्षमता नहुँदा पनि समस्या आउने गरेको छ। उहाँले हामीलाई यस्तो बताउनुहुन्थ्यो। माध्यमले तपाईँको आम मानिसको जीवन र सामाजिक तथा राष्ट्रिय चासोका विषयहरूमा प्रत्यक्ष प्रभाव पार्दछ। विभिन्न कारणले राज्यको मूलधारमा आउन नसकेका व्यक्तिहरूका सम्बन्धमा तपाईँको सामाजिक दृष्टिकोण बनाउन, समाजका विभिन्न वर्ग तथा समूहका मानिसहरूको यथार्थ चित्रण र सही प्रतिनिधित्व गराउन तथा राष्ट्रिय स्तरका चासो र सवालका विषयमा तपाईँको सही सूचना सम्प्रेषण गर्न सम्पूर्ण पत्रकारहरूको भूमिका एकदमै अहम छ। तथापि राष्ट्रको चौथो अङ्ग भनिने पत्रकारिताको विकासमा विभिन्न खालको समस्या भने नभएका होइनन्। पत्रकारितामा राजनीतिको प्रत्यक्ष प्रभाव, श्रमजीवी पत्रकारको भूमिका स्पष्ट नहुनु, पत्रकार स्वयं पेसाप्रति इमान्दार बन्न नसक्नु जस्ता थुप्रै चुनौतीहरू अहिले पनि व्याप्त छन्, जसमा पनि तपाईँको महिला पत्रकारहरूका अरू बढी समस्याहरू रहेका छन्, जसमा पत्रकारिता क्षेत्रमा महिला मैत्री वातावरण नहुनु, अनि तपाईँको जिम्मेवारी विभाजनमा विभेद हुनु, निर्णायक तहमा महिलाको न्यून उपस्थिति हुनु, यौन दुर्व्यवहार, आर्थिक तथा सामाजिक स्वतन्त्रताको कमी, पितृसत्तात्मक सोच हाबी हुनु, घरेलु हिंसा, पेसागत तथा सामाजिक सुरक्षाको ग्यारेन्टी नहुनु, विवाह पश्चात कार्यरत ठाउँबाट अन्यन्त्र जानुपर्ने बाध्यता, अनि त्यसै गरी सञ्चार क्षेत्रमा काम गर्ने महिलाको अधिकार सम्बन्धी विशेष सञ्चार नीति र आचार संहिताको अभाव, सञ्चार क्षेत्रका आधुनिक प्रविधिको पर्याप्त ज्ञान तथा आधारभूत साधनको अभाव आदि महिला पत्रकारहरूका चुनौती रहेका छन्। र भर्खरै मैले जति पनि समस्याहरू भने ती समस्याहरू म स्वयंले पनि नभोगेको भने होइन, सायद अब काम गर्दै जाँदा अब आगामी दिनमा पनि यी समस्याहरू भोग्नु पर्छ नै होला। अगाडि पनि भने हामीले भोग्दै आएका समस्या चुनौतीहरू के के छन् भनेर। तपाईँको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यको प्रमुख तीन अङ्ग हुन्। यस्तै संविधानमा राज्यको चौथो अङ्गका रूपमा प्रेस अर्थात् पत्रकारितालाई व्यवस्था गरिएको छ। तर विडम्बना के छ भने देशको जनसङ्ख्याको आधा हिस्सा ओगट्ने महिलाको अहिले पनि नेपाली पत्रकारितामा उपस्थिति एकदमै न्यून छ। नेपाली पत्रकारिताको इतिहास र वर्तमान हेर्ने हो भने महिला पत्रकारको सङ्ख्या एकदमै थोरै पाइन्छ। नेपाल पत्रकार महासङ्घको तथ्याङ्क अनुसार देशभर कार्यरत कुल 13,050 जना पत्रकारहरूमध्ये 2,354 जना महिला पत्रकार छन्। यसरी हेर्दा नेपालमा महिला पत्रकारको सङ्ख्या जम्मा 18% मात्र रहेको छ। यसले पनि महिला पत्रकारको विगत र वर्तमानलाई उजागर गरेको छ। अझ पुरुषको तुलनामा त सञ्चार संस्थाको नेतृत्व तहमा त झन् महिलाको सहभागिता अत्यन्तै न्यून छ। अझ मोफसलमा महिलाको सङ्ख्या न्यून रहेको छ। तपाईँको सञ्चारिका समूहले सन् 2016मा नेपालभरिका 907 सञ्चार गृहमा गरेको अध्ययन अनुसार राजधानीका विभिन्न मिडियामा 21% महिला पत्रकार कार्यरत छन्। यसै गरी मोफसलमा 26.7% महिला पत्रकारको सङ्ख्या छ। मोफसलमा महिलाको सङ्ख्या न्यून रहेको छ। सञ्चारिका समूहले तपाईँको सन् 2016मा नेपालभरिका 907 सञ्चार गृहमा गरेको अध्ययन अनुसार राजधानीका विभिन्न मिडियामा 21% महिला पत्रकार कार्यरत रहेका छन्। यसै गरी मोफसलको कुराकानी गर्ने हो भने तपाईँको 26.7% महिला पत्रकारको सङ्ख्या छ। महिला पत्रकार र सञ्चारकर्मीहरूमध्ये धेरैजसो रेडियोमा कार्यरत रहेको अध्ययनले देखाएको छ। समूहको प्रतिवेदन अनुसार कुल महिला पत्रकारमध्ये रेडियोमा 47.8%, छापा माध्यम अर्थात् अब तपाईँको पत्र पत्रिकामा 40.5%, टिभीमा 10% र अनलाइनमा 1.7% कार्यरत रहेको पाइयो। सञ्चार गृहले उपलब्ध गराएको तथ्याङ्क केलाउँदा मुख्य निर्णायक पदमा महिलाको सङ्ख्या निकै निराशाजनक देखिन्छ। तपाईँको मुलुकभरिको अवस्था हेर्दा कुल 41 प्रधान सम्पादकमध्ये 2.4% मात्रै महिला देखिएको छ। यस्तै प्रबन्ध कार्यकारी सम्पादक 47 जना मध्ये महिला 4.3% र 777 सम्पादकमध्ये 11.1% महिला छन्। अब सरसर्ती हेर्दा सम्पादक तहमा धेरै महिला भए जस्तो देखिए पनि प्रभावकारी सञ्चार संस्थामा भने औलामा गन्न सकिने मात्रै महिला छन्। राजधानीका 32 सञ्चार गृहको तथ्याङ्क हेर्दा त्यसमा प्रधान सम्पादक कुल 12 र प्रबन्ध कार्यकारी सम्पादक 6 मध्ये महिलाको सङ्ख्या न्यून छ। केही समय यता सञ्चार माध्यमहरूको सङ्ख्यात्मक वृद्धिसँगै सञ्चार माध्यममा महिलाको सहभागिता पनि बढिरहेको छ। यसलाई हामीले सुखद नै मान्नुपर्छ। तैपनि पुरुष पत्रकार तथा सञ्चारकर्मीको तुलनामा महिला पत्रकार र सञ्चारकर्मीको सङ्ख्या न्यून छ। लामो समयदेखि महिला र सञ्चारमा केन्द्रित रहेर अध्ययन अनुसन्धान नभएका कारण यो सङ्ख्या कति छ भनेर किटान गर्न सक्ने अवस्था पनि छैन। पहिले विक्रम सम्वत 1980देखि नै नेपाली महिला पत्रकारितामा संलग्न हुन थालेका हुन् भन्ने गरे पनि प्रमाणले तपाईँको के भन्छ भने 2008 साल जेठमा नेपालमा महिला सङ्घले प्रकाशित गरेको महिला मासिकबाट नै नेपालको पत्रकारितामा महिलाको सहभागिता भएको देखिन्छ। नेपाली पत्रकारिताको इतिहासमा महिला पत्रकारको जन्म 2008 सालमा महिला मासिकबाट सुरु भएको हो। यसको प्रकाशनद्वारा नै अब महिलाहरूलाई यस क्षेत्रलाई पेसा बनाउने एउटा ऐतिहासिक प्रेरणा दिएको पनि मानिन्छ। अनि बिस्तारै अब मुलुक प्रजातन्त्रको बहाली भएसँगै पत्रकारितामा महिलाको सहभागिता बिस्तारै क्रमशः बढ्दै गयो। त्यसपछि महिला हक अधिकार तथा महिलाका विविध मुद्दामा प्राथमिकताका साथ कलम चलाउन अस्मिता जस्ता पत्रिकाहरूको सुरुवातले प्रमुख भूमिका निभाएको थियो। विशेष गरी तपाईँको महिलामाथि हुने दमन र हिंसाका विरुद्ध कलम चल्ने सो पत्रिका प्रकाशन पश्चात यस क्षेत्रमा महिला पत्रकारको सङ्ख्या पनि बढ्दै गयो। पुरुष प्रधान समाज र पितृसत्तात्मक सोचका कारणले गर्दा पनि नेपालमा महिला पत्रकारको सहभागिता न्यून रहेको 2056 सालदेखि मोफसलमा पत्रकारिता गर्दै आउनुभएकी एकजना दिदीले बताउनुहुन्छ। यसरी पछिल्लो समयमा मिडिया क्षेत्रमा महिलाको सहभागिता क्रमिक रूपमा बढ्दै जानुलाई भने सकारात्मक सङ्केतका रूपमा पनि लिन सकिन्छ। चितवनमै पत्रकार महासङ्घको सदस्यता लिएका महिला पत्रकारहरूको सङ्ख्या भन्ने हो भने जम्मा 67 रहेको छ, तर उनीहरू रिपोर्टिङमा भने कम नै निस्किने गरेको पाइन्छ। तर बिस्तारै अब नयाँ आयाम थपिँदै गर्दा महिला पत्रकारितामा पनि धेरै महिलाहरू बिस्तारै आबद्धता भएको पाइने गर्छ। यो भने सुखद नै हो। महिला पत्रकारको उपस्थितिलाई अझ बढाउन सरकार अनि सञ्चार गृह, नेपाल पत्रकार महासङ्घ लगायतका संस्थाले सक्रिय भूमिका निर्वाह गर्नुपर्छ। धन्यवाद।